नमस्ते। डोनाल्ड ट्रम्प अमेरिकाका राष्ट्रपति विश्वको इतिहासमा अहिले हामीले जो अराजकता, दण्डहीनता देखेका छौँ त्यसका एक प्रकारले सर्जक भन्दा हुन्छ। रीतिथिति नमान्ने, नियम नमान्ने, मूल्य मान्यता नमान्ने, कानुन नमान्ने, नैतिकता नमान्ने, सबै नमान्ने। त मान्ने के त भन्दाखेरि उनको मनमा जे लागेको छ त्यही मान्ने। उनले त्यो घोषणा गरिसकेका छन् र यही अनुसार हामीले गजबको एउटा, हुन त त्यो पश्चिमा बर्बरहरूको एउटा आम विशेषता हो, त्यो ट्रम्पको मात्रै होइन। उनी जति ठाउँमा लडाइँ लडे, जति माथि हमला गरे, उनीहरूले आफैले बनाएका युद्धका नियमहरू पालना गरेनन्। युद्धका नियम तिनी आफै बनाउँछन्। जस्तो अहिले राष्ट्रसङ्घका पनि धेरै फोस्रा नियमहरू छन्, जस्तो आचार संहिता छन्, व्यक्ति हत्या गर्न हुन्न, आम मान्छेमाथि हमला गर्न हुन्न, आम नागरिकसँग सरोकारका संरचनामाथि हमला गर्न हुन्न, अथवा बन्धकहरूलाई माने व्यवहार गर्नु आदि इत्यादि यस्ता फाल्तु कुराहरू धेरै छन्। तर पालना यिनीहरू नै गर्दैनन्। बर्बर हत्यारा पनि यिनै हुन्, क्रूरताको हद पार गर्ने पनि यिनै हुन्, यिनले बनाएका जति पनि मान्यता छन् त्यसलाई तोड्नेहरू पनि यिनै हुन्। र त्यो अरूको तुलनामा ट्रम्पकालमा विशेष रूपमा माथि छ। अहिले जस्तो ट्रम्प र यहुदीहरू मिलेर यिनले जो अपराध गरे, हामीले गाजा युद्ध हेऱ्यौँ, उनले छानी छानीकन चाहिँ राजनीतिक नेतृत्वलाई मारे। इस्माइल हानियादेखि लिएर छानी छानीकन राजनीतिक नेतृत्व मारे। जबकि उनले लेखेको कथित युद्धको सिद्धान्तले के भन्छ, लडाइँ त लडिरहेका सेनाका बिचमा हो, त्यसलाई मारे दोष लाग्दैन, जसले हतियार बोकेको छ त्यसलाई मारे दोष लाग्दैन, तर राजनीतिक नेतृत्वलाई मार्नु अपराध हो, उसको हातमा चाहिँ बन्दुक हुँदैन। उनले छानी छानीकन हमासका राजनीतिक नेता मारे, उनले छानी छानीकन हेजबुल्लाका राजनीतिक नेता मारे, उनले इरानमा खोमैनी मारे र छिमेकी देश इरानमा भ्रमण गएको कासिम सुलेमानी मारे गाडीमा हिँड्दा हिँड्दै, एउटा इरानी जर्नेल। यिनको धन्दा व्यक्ति हत्या। अहिले यो कायरहरूको शैली हो यो। जब ऊ युद्धमा जित्ने सम्भावना देख्दैन, जस्तो मैले भने हमासलाई पूर्ण रूपमा उन्मूलन गर्न नसक्ने देखेपछि र गाजा पुरै कब्जा गर्ने सम्भावना नदेखेपछि यहुदीहरूले इस्माइल हानिया लगायतका नेताहरूलाई निशाना बनाए। हिजबुल्ला पनि त्यही हो, खामेनीको कुरा पनि त्यही हो। र कासिम सोलामानीको हत्याको पछाडि पनि उनले कसैलाई के गरेको कारणले होइन, पश्चिम एसियामा सिया र सुन्नी विरुद्ध जुन फोहोरी खेल खेले उनीहरू, माने विभाजन गरेर लडाउ र शासन गरेर कजियाको नीति सिया र सुन्नी, त्यसलाई धेरै हदसम्म समाप्त पारिदिने मान्छे हुन् कासिम सुलेमानी, एउटा डिजाइनर हुन्। सिया र सुन्नीको बिचमा किन दुश्मनी छैन, उनले यो बुझाए, सबै अरब जगतमा सबैलाई बुझाए। र सिया र सुन्नीको खेल धेरै मत्थर भएको थियो पश्चिम एसियामा। अमेरिकनहरू, यहुदीहरू त्यसमा काम गर्न सक्ने स्थिति निकै साँघुरो भइसकेको थियो। त्यो कारणले उनलाई मारे। यो जीवित रह्यो भने सिया र सुन्नीको यो धन्दा चाहिँ बन्द हुन्छ भन्ने उनलाई लाग्यो, उनलाई मारे। खामेनीको हत्याका पछाडि पनि उनले प्रश्न बनाएका थिए, खामेनीलाई मारिदिनु भने सत्ता विद्रोह हुन्छ, इरान कब्जा हुन्छ, हाम्रा दलालहरूले सत्ता कब्जा गर्छन्, उनले त्यो प्रष्टै भनेका थिए। त्यसको निम्ति उनले खामेनीको हत्या गरे। अब तर एउटा विडम्बना के हुन्छ, यसको अर्को पाटो हुन्छ भने उही एउटा हातले ताली बज्दैन, एकतिरबाट मात्रै रोटी पाक्दैन भने चाहिँ यो लडाइँमा पनि एउटाले एक चिज गरिराख्ने, अर्काले चाहिँ हेरिराख्ने त हुँदैन पक्कै। जस्तो हामी युक्रेनमा हेर्छौँ, यिनको युद्ध शैली, रुसले यत्रो शक्ति हुँदाहुँदै कहिले पनि त्यो राजनीतिक नेतृत्वलाई चाहिँ निशाना बनाएन आजका दिनसम्म। उनी युद्धका स्थापित मूल्यहरूकै पक्षमा उभिएर लडिरहेछन्। जस्तो जेलेन्स्कीलाई चाहने हो भने मिनटभरिमा मारिदिन सक्छ।
उनी कैयौँ पटक रुसकै सिमाना नजिक गएर पनि युक्रेन घुमे, खुल्ला रूपमा घुमे, सबैलाई थाहा छ। वरिपरि रुसी जासुसहरू छन्, जानकारी गएको छ हैन। उनी चाहिँ डोनबासतिर गए, धेरै पटक घुमे। उनी खार्किभतिर गइरहेको छन् जो रुसको सिमाना नजिक छ हैन। उनी चाहिँ तपाईँको जेपोरिजिया जान्छन्, अन्त जान्छन्, रुसले छोएन। जेलेन्स्की मात्र होइन, राजनीतिक तहको एकजना मान्छे पनि अहिलेसम्म छोएको छैन। ठ्याक्कै युद्धमा जो फ्रन्टमा छ त्यहीसँग रुस लडेको छ, अरूलाई छोएको छैन। इरानले पनि छोएन। जस्तो अरब देशभित्र त्यति हमला गर्यो, जति हमला छन् पहिलो चरणमा अमेरिकाका सैन्य बेसहरू र दोस्रो चरणमा अमेरिकन र इजरायलले गरेका लगानीहरू, जस्तो तेल केन्द्रहरू, ग्यास केन्द्रहरू, बन्दरगाहहरू, विमानस्थलहरू, ठुल्ठुला होटल एपार्टमेन्टहरू जहाँ उनको लगानी छ, उनलाई आर्थिक रूपमा कमजोर बनाउने हिट गरे, नागरिक तहमा कहिले गरेन। तर अमेरिकन र यहुदीहरूले के गरे, 168 बच्चीहरू मारे सुरुमै। एउटा स्कुलमा हमला गरेर यो टोमाहक मिसाइल हानेर 168 जना बच्ची मार्यो अमेरिकाले। त्यस्तो अपराधी देश हो त। यो कति दिन चल्छ ल भन्नुहोस्, अनुमान मेरो। जस्तो अहिले पनि उनी त्यो ताकमा छन्। इरानका दर्जनौँ वैज्ञानिक मारे, बिचरा अनुसन्धानमा लागेका होइन, झन्डै झन्डै 2 दर्जन वैज्ञानिक मारेका छन्। यो कति दिन चल्छ? यो सधैँ चल्ने चिज होइन। र कुनै पनि आपराधिक तत्त्व यसरी आयो भने त्यसको जवाब त्यही ढङ्गले दिनुपर्ने बाध्यता आउँछ। यही दिशातिर इरान अगाडि बढिरहेको छ। मैले यो भिडियो बनाएको छु एउटा समाचारको आधारमा। ट्रम्पलाई मार्नेलाई ठुलो रकम पुरस्कार सहित इरानले एउटा प्रस्ताव संसदमा पेश गर्ने तयारी गरिरहेको छ। यो इरानका एकजना उच्च पदस्थकारीबाट बाहिर आएको छ। यद्यपि यो समाचार पश्चिम जगतका मूलधारका भनिने मिडियाले लेखेका छैनन्, रुसका पनि देख्दिनँ, चिनका पनि देख्दिनँ। इरानका केही सरकारी भन्दा बाहिरका गैर सरकारी मिडियाले दिएका छन् र अरू विश्वका अरू अनलाइनहरूले दिएका छन्, निजी अनलाइनहरूले दिएका छन्। म त्यसमा मात्रै केन्द्रित हुन चाहन्छु आज। अब योभन्दा अगाडि म केही सङ्केतहरू, म तपाईँहरूलाई केही सङ्केतहरू इरान व्यक्ति छानेर जस्तो नेतन्याहु र ट्रम्पलाई मार्ने नै योजनामा गइरहेको हो त, जस्तो उनले जो गरिरहेछन् त्यसको जवाब अब त्योभन्दा अर्को दिशाबाट छैन भन्ने, किन सेना पुलिस मर्या त ट्रम्प र नेतन्याहुले त खल्दैन, उनी त बिचरा किरापट्याङ्ग्रा हुन् उनकै देशका पनि, उनलाई नमार्दासम्म चाहिँ खल्दैन। त्यसकारणले सायद इरानीहरू यो टुङ्गोमा पुगेका हुन सक्छन्, उनले त्यही व्यक्तिलाई निशाना बनाएको कारणले। अब जस्तो एउटा म उदाहरण दिन्छु, यो मैले सङ्केत, यो अब हुनसक्छ भन्ने सङ्केत, इरानले अब अमेरिका र इजरायलले हमला गरे भने उनीमाथिको हमला क्षेत्रमा मात्रै सीमित रहने छैन भनेको छ। त्यसको अर्थ हो यो पश्चिम एसियाभन्दा बाहिर अमेरिकामाथि जहाँ पनि अब हमला हुनसक्छ भन्ने उसले बोलिसकेको छ एउटा पाटो। अब अमेरिकासम्म नै हमला गर्ने आइसिबिएम त्यसले बनाएको छ भने उसले ट्रम्पलाई अब निशाना बनाउन सक्छ, एउटा पाटो। अर्को चाहिँ भर्खरै आएको एउटा प्रोफेसर मरान्डी भन्ने छन्, अहिले निकै चर्चित छन्, इरानका विश्लेषक हुन् उच्च कोटिका। उनले के भनेका छन् भन्छ भने अरेबियन उपमहाद्वीपमा अमेरिकाको धम्कीलाई इरानले लामो समयसम्म स्वीकार गर्ने छैन। यो धम्कीलाई पनि स्वीकार गर्दैन, उनको कुरो त्यो छ, हमलालाई होइन। यो जो धम्काइरहेको छ नि अमेरिकाले, यो लामो समयसम्म इरानले स्वीकार गर्दैन। यसले एउटा सन्देश दिइरहेछ कि यो जस्तो हर्मुजको जो घेराबन्दी भनेको छ नि अमेरिकाले, इरानले त एक महिना समय दिएको छ, त्यो धेरै गइसक्यो, त्यो पार भयो भने इरानले नै हमला सुरु गर्न सक्छ, त्यो सम्भावना प्रबल छ। इरानको अडान हेर्दा, वार्तालाई लिएर इरानका अडान हेर्दा इरान हमलाको तयारीमा छ भन्ने पनि देखिन्छ। मरान्डीको कुरोले पनि त्यही देखाइरहेको छ। यो धम्की लामो समय चाहिँ इरानले स्वीकार गर्दैन।
अब मूल समाचारतिर आउँछु। यही बिचमा डोनाल्ड ट्रम्पमाथि 5 करोड युरो अर्थात् नेपालको झन्डै झन्डै 9 अरब रुपियाँ पर्छ। अब 175 कति छ नेपाली 1 युरोको, झनै झनै 9 अरब पर्छ मोटामोटी त्यहाँ आसपासमा। अब ट्रम्पको नाममा 5 करोड युरो नेपाली 9 अरब रुपियाँ पुरस्कारको प्रस्ताव सहित संसदमा एउटा बिल पेश हुँदैछ। यो प्रस्ताव चाहिँ कसले राख्यो, कसले राख्दैछ त भन्छ भने इरानको रक्षा मामिला तथा विदेश मामिला समितिका अध्यक्ष छन् एकजना इब्राहिम अजिजी, उनले बोलेको कुरा हो यो। र यो समाचार टेलिग्राफ लगायत, टेलिग्राफ भन्छु, अरू अरू अलिकति सानातिना सबै मिडियाहरूले छापेका छन्। इब्राहिम अजिजीको मुखबाट यस्तो प्रस्ताव सार्वजनिक भएको कारणले यसलाई अनाधिकारिक भन्न मिल्दैन, किन उनी उच्च होदाका सरकारी व्यक्ति हुन्। जस्तो इरानको विदेश मामिला र के अरे सुरक्षा मामिला र विदेश मामिला हेर्ने कुनै समितिका अध्यक्ष, आयोगका अध्यक्ष भनेपछि उनी सामान्य व्यक्ति होइनन्। उनले यो कुरो बोलेको कुरा चाहिँ सत्य हो। प्रस्ताव पारित भइसकेको होइन, त्यस्तो प्रस्ताव संसदमा जाँदैछ, उनले यो कुरा बोले। अब यो टाइम्स अफ इन्डियाले पनि छापेको छ, इन्डियाको टाइम्स अफ इन्डियाले पनि छापेको छ। अब यसको नाम के छ भन्छ भने यिनी समाचारमा आएअनुसार यो बिलको नाम, मस्यौदाको नाम अजिजीका भनाइअनुसार इस्लामिक गणराज्यको सैन्य तथा सुरक्षा बलद्वारा जवाफी कारवाही भन्ने त्यसको नाम छ। जवाफी कारवाही भने यिनले खमेनी मारे, खमेनीको नाम छ त्यहाँ। जसले खामेनीको हत्या गर्यो ती अपराधीहरूमाथि जवाबी कारवाही गर्ने भन्ने यो मस्यौदाको नाम छ। र अजिजीले नेतन्याहु र ट्रम्पको नाम लिएका छन्। यिनी दुईजना व्यक्तिलाई हत्या कुनै पनि हालतमा इरानले गर्छ भन्ने चाहिँ उनको कुरा छ। यिनले चाहिँ खामेनीका हत्यारा भन्ने कितान गरेका छन्। अब योभन्दा अगाडि अरू दुईटा घटना म तपाईँहरूलाई सुनाउँ। ट्रम्पको हत्या गर्ने कुरा चाहिँ अहिले आएको होइन। कासिम सुलेमानीको हत्या पछि पनि यो कुरो इरानमा उठेको घोषणा गरिएको हो। अब अहिले पनि बिचमा भएका छन् इरान युद्धपछि, जस्तो हन्डाला भन्ने ह्याकिङ जो ग्रुप छ त्यसले पनि घोषणा गरेको छ। अर्को एउटा अनलाइन एउटा समूहले आम जनस्तरबाट पैसा उठाएर, चन्दा उठाएर पनि यो घोषणा गरेको छ। तर यिनी घोषणाहरू अनौपचारिक क्षेत्रका हुन्, राज्यभन्दा बाहिरका। तर इब्राहिम अजिजीको कुरालाई अनौपचारिक भन्न मिल्दैन, गम्भीर कुरा यो हो। त इरानको आधिकारिक सरकारी निकायका व्यक्तिबाट यो कुरा आइरहेको छ र यो भयो भने यसले भयावह रूप लिन्छ, यसमा शङ्का छैन। किन हन्डालाको घोषणा जस्तो होइन, हन्डाला ह्याकिङ समूह हो, अब राज्यको निकाय होइन, त्यसको जे जिम्मेदारी कसैले लिँदैन, बोक्दैन। र अर्को कुरा अब त्यसको त्यत्रो मेकानिजम पनि हुँदैन, ह्याकिङ समूहको त्यत्रो मेकानिजम पनि हुँदैन ट्रम्पलाई मार्ने, तिनी छुट्टै कुरा थिए। अब योभन्दा अगाडिका म केही समाचार सुनाउँ। यो समाचार बाहिर आउनुभन्दा अगाडि सरकार समर्थक एउटा मिडिया आउटलेट छ मसाक, त्यसले किल ट्रम्प भन्ने एउटा अभियान चलाएको थियो, ट्रम्पलाई मारौँ भन्ने अभियान चलाएको थियो र जनस्तरबाट चाहिँ 5 करोड डलर रकम जम्मा भएको बताएको थियो ट्रम्पको हत्याका लागि। यो केही दिन अगाडि आएको कुरा हो। र अहिले त्यसपछि चाहिँ हन्डाला भन्ने जो ह्याकिङ ग्रुप छ, जसले अमेरिकामा हाहाकार मचाइरहेको छ, सारा उसका ह्याक गरेर कैयौँ गोप्य कुराहरू बाहिर ल्याइरहेको छ, यो ग्रुपले एउटा वक्तव्य मार्फत ट्रम्प र नेतन्याहुको हत्याका लागि 5 करोड डलर पुरस्कारको घोषणा गरिसकेको छ। यसले किन गरेको छ त भन्छ भने यही हन्डाला ग्रुपले अमेरिकाका सबै गोप्य कुराहरू छताछुल्ल ह्याक गरेर पारिदिएको हुनाले रिसले अमेरिकाको न्याय विभागले हन्डालाका 10 जना सदस्यहरूले मार्न वा पक्राउ गर्नका लागि $1 करोड पुरस्कारको घोषणा गरेको थियो अमेरिकाको न्याय विभागले। त्यसको जवाफमा हन्डालाले 5 करोड डलरको पुरस्कारको घोषणा जवाब फर्काएको थियो। अब यो चलिरहेछ दुई देशका बिचमा। इब्राहिम अजिजी उच्च ओहदाको व्यक्ति भएको ले उनी अन्टसन्ट बोले त्यो भन्न चाहिँ मिल्दैन, किन त्यो कारवाहीको विषय हुन्छ। सरकारको नीति यदि त्यो होइन भने, त्यो छैन भने उनी कारवाहीको भागीदार हुन्छन्। तर उनी बोले र यो हेर्दा त्यो जवाब इरानले त्यसो निर्णय गर्छ भन्ने मलाई किन लाग्छ भन्छ भने दुईटा सङ्केत हेरौँ। एउटा चाहिँ यही अजिजी बोलेका छन्, ती अमेरिका र इजरायलले फेरि हमला गरे भने इरानको निम्ति परमाणु बम बनाउनुको विकल्प छैन, एउटा कुरो त्यो बोलिसकेका छन्। अर्को कुरा आइसिबिएम भएको सङ्केत इरानले दिइसकेको छ र यहीसँग जोडिएको कुरा अमेरिका र इजरायल व्यक्ति हत्यामा केन्द्रित छन्। यिनको यो गुन्डा गर्दी र आक्रामक बर्बर चरित्रलाई रोक्ने हो भने यिनीहरूमाथि हमला नगरी नहुने स्थिति आएको छ। किन यिनले अरू आफ्ना मान्छे मरेको यिनलाई केही पनि खल्दैन, किन अपराधी त्यस्तो क्रूर हुन्छ। त्यो यसलाई खल्ने भनेको आफैमाथि आइलागेहरू हुन्छ। जस्तो नेतन्याहुका केही चाहिँ भिडियो आएको थियो नि रुन लागेको इरानको हमलाको बेला, होइन? तर अरू तिनी जनताका तिनै देशका नागरिक भए पनि तिनी किरा फट्याङ्ग्रा हुन्, जति मरे पनि यिनलाई असर गर्दैन। यिनलाई असर गर्ने भनेको यिनैमाथि हमला गरेर हो र त्यो एकदम ध्रुव सत्य हो त्यो यिनको चरित्र हेर्दा। र त्यसमा यिनको यो बर्बरताले त्यो दिशातिर जान बाध्य बनाइरहेको छ। यिनको व्यक्ति हत्याको जो रणनीति छ नि, मिलिटरी चाहिँ उसबाट यिनी नसक्ने अनि व्यक्ति हत्या गरेर मूल व्यक्तिहरूलाई मारेर अस्थिरता फैलाउने जो बाटो रोजेका छन् त्यही बाटोको सहारा लिनुको जवाब अब विकल्प छैन। किन यो पुटिनमा पनि यो कोसिस यिनले गरेका छन्। हामी हेरौँ, यो समग्र पश्चिमाहरूको चरित्र हो है, यो इजरायल अमेरिकाको मात्र होइन। जस्तो रुसमा आधा दर्जनभन्दा बढी पोलिटिकल राजनीतिक क्षेत्रका र कैयौँ जर्नेलहरू, घरमा बसेका जर्नेलहरू मारिएका छन्, युद्धमा होइन, मोर्चामा होइन, मस्कोमा बम ब्लास्ट, आत्मघाती बमबाट मारिएका छन्। रुसका दुई तीनजना जर्नेल मारिए, एलेक्जेन्डर डुगिनकी छोरी मारिन्, डुगिना होइन, जो तपाईँहरूलाई पनि थाहा छ। त्यो डुगिनलाई मार्न भनिकन गरिएको आत्मघाती विस्फोट थियो, कार विस्फोट थियो, संयोगले उनकी छोरी परिन्। माने डुगिन भनेको एउटा कलम चलाउने दार्शनिक हो, त उसलाई पनि यिनीहरू मार्ने योजना बनाउँछन्, अपराधी बनाउँछन् पश्चिमाहरू युक्रेन प्रयोग गरेर। यिनी यस्ता जङ्गली र बर्बर छन् यिनीहरू। अब यसको जवाब के हुन सक्छ त? कति दिन चल्छ त? यो प्रश्न जायज छ। जस्तो रुसले अब युक्रेनीहरूलाई युरोपियन र अमेरिकनले डुगिन मार्न पनि प्रयोग गर्ने, डुगिनकी छोरी मार्ने, अनि बिदामा घरमा गएका चाहिँ जर्नेलहरू घरबाट निस्किँदाखेरि ब्लास्ट गर्ने, यो हो भने अब चाहिँ यो युद्धको नियमको पालना रुस र इरानले मात्रै कति दिन गरिराख्ने प्रश्न हो, सम्भव छैन। यो सिद्धिने बाटो हो। किन मान्छे निराश हुन्छ। एकछिन मानौ खामेनी मारे, अब मोस्तफा खामेनी आछन् छोरा, उनलाई पनि मार्लान् रे। यस्तै भयो भने त ठुलो चाहिँ अविश्वास पैदा भइहाल्छ नि, एउटा डर चाहिँ त्रासको माहौल त खडा भइहाल्छ नि जवाब नदिने हो भने, होइन? किन प्रतिरोधले चाहिँ उत्साह पैदा गर्ने हो, लड्ने उत्साह। जस्तो इरानमा देखिन्छ, इरानका नेताहरू बङ्करमा नलुकेको कारणले र इरानमा जति प्रदर्शन हुन्छन् ती प्रदर्शनमा सामेल भएको कारणले एक खालको अदम्य उत्साह छ इरानीहरूमा। किन उनले सोचे हाम्रो नेता लुकेको छैन, हामी बिचमा छ, सडकमा आउने प्रेरणा दिएको छ। तर त्यही अमेरिकामा र इजरायलमा छैन, मान्छे विरोधमा सडकमा छन्, किन यिनी बङ्करमा बसेका छन्। यिनले अरूलाई मर्न आदेश दिने मात्रै हो, यिनी आउँदैनन् बाहिर। तिनी कोही मान्छेहरूलाई त्यो साहस बटुल्न हिम्मत दिनुको निम्ति यिनी सडकमा आउँदैनन्, सडकमा यिनी देखिँदै देखिन्। त्यसकारण तर यही चिज निरन्तर रह्यो। मान्नुहोस् अब चाहिँ मोस्तफा खामेनी पनि मारिए, जस्तो अब अगाडि खामेनीपछि लारिजानीलाई मारे सुरक्षा प्रमुख, त्यस्तै गरी अब पेजेस्कियानलाई मार्लान् राष्ट्रपतिलाई। अनि यो चाहिँ हेरिराख्ने युद्धको नियम भन्ने बसिराख्ने हो भने निराशा बढ्छ, आत्मविश्वास टुट्छ, मान्छेको मनोविज्ञानले हार्छ र देश सिद्धिन्छ।
त्यसकारण पनि उनीहरूमाथि पनि व्यक्तिगत रूपमा हमला गर्नुपर्ने आवश्यकता पैदा भयो अर्को पक्षलाई। र यो बाटोतिर अब इरान गएन भने इरानलाई टिक्न पनि गाह्रो हुन्छ। र मलाई लाग्छ पश्चिमाहरूले, अमेरिकन यहुदीहरूले पछिल्लो कालमा युद्धलाई जुन ढङ्गबाट अगाडि बढाइरहेका छन् त्यसले अन्तर्राष्ट्रिय नियमहरू अब बदलिन थालेका छन्, सायद बदलिएनन्। अब अन्तर्राष्ट्रिय अहिलेसम्म भएका नियमबाट अब यसको समाधान छैन, यसलाई तोड्नुपर्छ र यसले युद्धको स्वरूप बदल्दैछ र बदल्नेछ, मलाई त्यस्तो लाग्छ। किन पुटिनमाथि पनि यो प्रयास, पुटिनलाई मार्नेलाई इनामको घोषणा जेलेन्स्कीले पनि गरेका छन् र उनले प्रष्टै भनेका छन् पुटिनलाई मार्नुपर्छ, मारिन लायक मान्छे हो भने उनी भनेका छन्। र पुटिनको निवास वरिपरि उनले ड्रोन पनि पठाए, दुई पटक पनि पठाए। त यो भावनाले भोलि यो अन्तर्राष्ट्रिय युद्ध जो विस्फोट भइरहेछ यो नियन्त्रणभन्दा पूर्ण बाहिर, पूर्ण बाहिर भनेको जस्तो युद्धको नियम के हो, कसैले मतलब नगरिकन कसले कसलाई कहाँ हान्ने हो र के हान्ने हो त्यो पनि मतलब नगरिकन, जस्तो व्यक्ति हत्यामै केन्द्रित भयो भने परमाणु बम प्रयोग हुँदैन भन्न सकिँदैन, अब जे पनि हुनसक्छ। त्यो दिशातिर धकेल्छन् अमेरिकन र यहुदीहरूले र त्यो दिशातिर दुनियाँ गयो भने आश्चर्य मान्नु पर्दैन। र उनीहरूले जे अपराध गरे अपराधको छायाले आफूलाई पनि लखेर्छ। मलाई विश्वास के छ भन्छ भने यिनीले जे अपराधको एउटा संस्कार बसेर रहेछन् नि, यिनको हृदय विराटको अन्त्य त्यही कारणले हुनेछ। नेतन्याहु पनि मारिन सक्छन्, ट्रम्प पनि मारिन सक्छन्। दुई पटक त कोसिस अमेरिकाभित्रै भइसकेको छ ट्रम्पमाथि, र त्यो बाहिरबाट पनि थपियो भने उनी कसरी सुरक्षित हुन सक्छ त्यो भन्न सकिन्न। तर उनले दुनियाँलाई त्यो बाटोतिर लग्न खोजिरहेका छन् र त्यसको शिकार नै उनीहरू बन्नुपर्ने दिन आउने जस्तो देखिन थालेको छ।